मासुभात मात्र खायो भन्यो, लट्ठा पनि बोक्यौँ, टिकटक मात्र बनायो भन्यो, लट्ठा पनि बोक्यौँ है।
तैपनि अहिले चाहिँ तपाईँको उता राङथल पर छ नि दुम्लिङको 4G डाँडा, त्यसको अलि यतापट्टिसम्म गाडी जान सक्छ।
अह सक्छ है। ओहो,
तपाईँलाई चाहिँ हामी सहज गरिदिन सक्छौँ होइन।
यो एकछिन न,
ए यसरी सट्टै बढ्ने हो।
ए
अनि पछाडि होइन र।
कस्तो पछाडि?
ल साथीहरू, राङथाल भन्ने ठाउँमा आइपुग्न लाग्यो। अब त्यहाँ लट्ठा बोकेर जाने टिम अगाडि भएको छ र यो चाहिँ पहिले यहाँ पहिरो, पुरै पहिरोले बाटो जाम भएको थियो। अहिले यहाँ चाहिँ यसरी पन्साएको छ अहिले नेपाली सेनाको टोलीले। यहाँ त हिँड्न निकै गाह्रो थियो, अहिले पन्साएर बाटो खुलाउँदै गएको छ क्रमशः यहाँबाट है। त्यस्तो छ। जस अब बिस्तारै एक महिनाभित्रमा गाडी दुम्लिङ पुग्छ कि। तपाईँहरूले नि यो क्लियर गर्नुभएको?
हजुर हजुर,
त्यही त यहाँ त पहिरोले पुरै गाह्रो थियो है।
पहिला गाह्रो थियो, अहिले त जो अब तल्लोबाट आउनुभयो।
होइन, हामी यहाँ माथिबाट।
ए अहिले हेर्नु न होइन, चाँडै नै अब के छ भने तपाईँको चाँडै नै दुम्लिङसम्म गाडी पुग्छ होइन।
हजुर
अब त्यो अनुसारले हामी लागेका छौँ, नेपाली सेना खटिया छ।
हजुर
अनि अर्को कुरो के छ भने जुन अहिलेको टोली आएको छ नि, त्यसले चाहिँ बरु यो लडासडा भन्ने कुरो छ नि त, त्यो सम्मान आउनुभन्दा पहिला एक हप्ता अगाडि जानकारी गरिदियो भए त्यो अनुसारले तपाईँहरूलाई पनि सहज गरिदिन्थ्यो भन्ने हो होइन।
हजुर हजुर ए हजुर
अब हाम्रो के दैनिक ब्लास्टिङ हुन्छ, ठुला पहिराहरू आउँछ होइन, त्यो भएर चाहिँ बाटो अवरोध हुनसक्छ।
ओहो
अब त्यत्रो त्यत्रो सामानहरू छ, त्यस्तो लडाहरू छ होइन, लिन गाह्रो हुन्छ, माथिल्लो बाटो सकिन झन् गाह्रो छ होइन।
ओहो, सकिँदैन सकिँदैन है। तलबाटै समन्वय गर्ने त भन्दै थिए साथीले, गरेनन्?
त्यही भएर हामी मलाई कसैले गरेन, अहिले भर्खरै एकजना दाइले चाहिँ भनेको थियो, ल ठिक छ तपाईँहरू आउनु हामी सहज गरिदिन्छौँ भनेको थियो।
ला
हामीले चाहिँ के थियो भने तर के तपाईँको यो एक हप्ता जति, एक डेढ हप्ता जति वेट गरिदियो भने हामी तपाईँहरूको त्यो लडा सडा सब त्यही दुम्लिङसम्म पुरा उसमा वातावरण मिलाउँथ्यौँ होइन।
ए ए ए हजुर ए एक साता पछि चाहिँ भनेपछि पुरै गाडी पुग्छ उतासम्म।
किनकि पुग्छ। अहिले चाहिँ तपाईँको के हो, मेसिन खराब भएको हुनाले मेसिन प्रब्लमले गर्दाखेरि चाहिँ अलि टाइम लाग्यो होइन।
ओहो हजुर
तैपनि अहिले चाहिँ तपाईँको उता राङथल पर छ नि दुम्लिङको 4G डाँडा, त्यसको अलि यतापट्टिसम्म गाडी जान सक्छ।
अह सक्छ है। ओहो
तपाईँलाई चाहिँ हामी सहज गरिदिन सक्छौँ होइन। र अर्को कुरो जानकारी गर्दा चाहिँ एकदम राम्रो होइन।
राम्रो हुन्थ्यो, सही कुरा हो।
त्यो आज तपाईँको सामान आयो भने त्यो दिन हामी ब्लास्टिङ नगरिदिउँला, रोकिदिउँला, अर्को गरिदिउँला, त्यो भएको चाहिँ त्यो गर्दा चाहिँ राम्रो हुन्छ।
ओहो सही हो। अब करिब करिब यो ठुलो सामानहरू भनेको यही हो। अब हुन्छ ल।
जाली त्यो लडा होइन।
यो तपाईँहरूको एसएफले के सेक्युरिटी फोर्स, तपाईँहरू चाहिँ के खासमा
हजुर, त्यो हामी नाइके तिनको सडकका।
ए सडकमा तपाईँ यता निर्माण पक्षको के सेनाकै तपाईँहरू?
हजुर, होइन हामी सिभिल हो, हामी चाहिँ यो निर्माणको सडकको नाइके।
हजुर नाइके भनेपछि अब हप्ता 10 दिनमा दुम्लिङसम्म गाडी पुग्छ।
पुग्छ।
ल कस्तो खुसीको कुरा सुनाउनु। ल thank you. तपाईँहरू कुन उसले गरिराख्नु भएको छ अहिले काम?
हजुर, सेना, सबै सेनाको।
सेनाकै सबै हो? सेनाकै हो। ए ल हस्, thank you है त तपाईँहरूलाई। ल पक्कै पनि उहाँले भन्नुभयो यस्तै अलिकति हप्ता 10 दिन पर्खिन सकेको भए चाहिँ दुम्लिङसम्म नै गाडी पुग्ने थिएछ। कस्तो खुसीको कुरा दर्शक महानुभावहरू। ल यो खोलामा पनि ठुलो चट्टानको यहाँ पहिरै पहिरो थियो। यो चट्टानले गर्दाखेरि यहाँ बाटो थिएन भनेपछि यहाँ पनि अब चाहिँ गाडी सहजै आउन सक्ने रहेछ। एकदमै ठुल्ठुलो चट्टानले चाहिँ यो बाटो ब्लक गरेको थियो कि यहाँनिर सबै पन्साइसकेको रहेछ। खुसीको कुरा, भर्खर हाम्रो जो यो तिङ्कर सडक निर्माण गरिरहेको छ यसको टिमले हामीलाई जानकारी दिनुभयो, अबको हप्ता 10 दिनमा चाहिँ गाडी राङथालबाट तल्लो दुम्लिङसम्म नै पुग्ने रहेछ। अत्यन्तै खुसीको सुखद खबर हो दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, राङथालमा आइपुग्यो। यो हो राङथाल र यहाँ छ पुलको लट्ठा। यो राङथाल भन्ने ठाउँ हो र दर्शक महानुभावहरू पुलको लट्ठा यसरी श्रमदाताहरूले अब बोकेर हिँड्नै लाग्नु भएको छ। ल ल अब सुरु भयो तपाईँहरूको?
यो निकालेको रोल निकालेको
ए रोल निकालेको, ओके हजुर।
अनि हामी लाग्छौँ होला।
ए यो बनाउने यसलाई हो। ल रोल निकाल्नु भयो उहाँहरूले।
चलिरहेको छ।
ल लट्ठा
हेत्तेरिका यो चाहिँ उठाउन यता ल्याउन।
लु तानौँ न अनि।
सर सुरु भयो, सुरु भयो।
ल सुरु भयो अब। ल ल ल तर यसलाई यो बनाउने अरे होइन, यो बनाउने
यहाँ हेर्नु, धमाधम यसरी तान्दैछु। यो बनाइरहेको छौँ हामी। अब बराबरीको यो अब बनायो।
कस्तो यो भन्नाले?
अब यो जुन एउटा उसलाई लट्ठालाई यसरी डबल बनाएको।
ए बोक्न सजिलो हुन्छ। बोक्न सजिलो हुन्छ। ओके ल।
एउटा 100 केजी भनेपछि 10 कति पर्यो एउटा?
ल सर्प जस्तै बटारे है अहिले त।
सुरु भयो अब होइन, सुरु भयो।
ल अनि तिनवटा हो लट्ठा? लट्ठा तिनवटा हो?
लट्ठा 8वटा होला टोटल।
आमामो, यो यस्तो लामो लामो?
6वटा यो साइजको, दुईटा सानो साइजको।
ए जम्मा 8वटा?
जम्मा 8वटा हो।
ओहो,
नामलो त चाहिँदैन
चाहिन्छ। कहाँ यो अहिले एकछिन हातले उचालेर।
अनि ढाडमै बोक्ने हो?
हजुर,
ढाडमै बोक्ने हो, काँधमै मतलब?
राम्रो यसरी छड्के लगाएर दुईपट्टि बाँधेर
सोचे जस्तो त होइन, यो त हल्कै छ हौ।
दुईपट्टि होइन के, यो दुईतिर बाँध्ने नि।
100 किलो भनेपछि
त्यही त भने त दुईपट्टि।
बिचमा बस्ने, बिचबाट हिँड्ने।
नाम्लो पनि लाउनु पर्दैन क्या, दुईपट्टि हातले झुन्डायो।
गाह्रो हुन्छ नि धेरै मान्छे।
सरसल्लाह हुँदैछ कसरी बोक्ने भनेर यहाँनिर होइन। अब यो त निकै लामो रहेछ त दाजु, यो निकै लामो छ है यो।
त्यो अर्को भन्दा लामो छ, यो
ओहो ल, यो चाहिँ ठ्याक्कै राङथल हो दर्शक महानुभावहरू। यहाँ के हुँदैछ यहाँ?
मान्छे चाहिँ बिचमा चाहिँ यसरी नाम लगाएर
ए
यो पनि हुन्छ। अनि एउटा चाहिँ
ज्यादा मान्छे त हुन्छ नि फेरि।
अनि फेरि यहाँ अनि यस्तो नि गरौँ, यो यहाँ बाँध्ने,
स्पेस ज्यादा खान्छ नि त फेरि।
त्यसरी अलिक गरौँ हुन्छ होला।
अनि सानो चाहिँ यस्तै बेला एउटै सल्लाह लानुपर्छ।
लडो भने फेरि एउटाले भारी नै बोक्दैन नि त। यो रेल जस्तो छुटिनु सक्छ लडो भने होइन।
सुन्नु है त, यो चाहिँ हामीले यहाँ डोरी राखियो, के अरे उयो राखेको छ नि काठ, त्यो काठले चाहिँ छातीमा ठ्याक्कै उयो गर्नुहुन्छ, अनि पछाडि चाहिँ डोरी के, पछाडि चाहिँ डोरी। त्यो भएपछि यसरी हिँड्दाखेरि अगाडि सपोर्ट गर्दाखेरि त्यो काठले पनि यस्तो नि, यो काठले रोक्छ नि त, ठ्याक्क ब्यालेन्स मिलाउँछ काठले। यहाँ छातीमा काठ हुन्छ।
दुईटा एकै ठाउँ राखौँ न त नि, दुईटा डबल डबल
हुन्छ, त्यसो गर्दा नि हुन्छ त।
जस्तै
हुन्छ हुन्छ।
यो काठ यहाँको यहाँ भयो, डोरी गाह्रो हुन्छ नि त।
डबल
अनि हामी यसो
होइन होइन, डबल पनि सकिन्छ।
डबल हो बनाउने। 32को चाहिँ दोबार्नु गाह्रो हुन्छ। डबल राखौँ न त, डबल।
डबल गर्दा धेरै लामो हुन्छ।
होइन, दुईटा नै
यु नै डबल बनाउने, त्यसो गर्दा हुन्छ, हुन्छ, सजिलो हुन्छ।
यु नै डबल बनाउनु पर्छ।
अरे सुन्नु, एउटै इन्जिनियर साहब, मान्छे हामी छौँ, लट्ठा ठिकैको छ, यसरी एउटै लाइनमा हामीले चाहिँ
होइन होइन,
होइन होइन, त्यो यो धेरै रहन्छ। खप्ट्याउनु हुन्छ। है, कति पनि भार हुँदैन।
ल ठिक छ, डबल
फोल्ड गरेपछि
दुईटा अनि चारवटा एकैचोटि जान्छ।
ओके ल,
दुईटालाई यु बनाइदिने।
दुईटालाई यु हो नि त। अब यसलाई यु उता लग्ने। यो त 26को मात्रै, 32को त बनाउँछ। एउटा यु भयो
हल्का हुन्छ।
होइन, उयो छैन त।
के
ल लट्ठा बोक्न हाम्रो स्थानीय युवाहरू पनि हुनुहुन्छ, स्थानीय भाइहरू। आमामा, यो त लट्ठा त ठुलो रहेछ है त्यहाँ। ल आमामा, ल यो लट्ठाको बन, ल हेर्नुहोस् यहाँ। आमामा, यो त ग्रिज हो यो सबै कालो चाहिँ खतरा ग्रिज यो। अनि यस्तै लामै हुन्छ सर यो?
होइन, अब यस्तो हामीले त यु बनाउँछ नि त, पहिला त सिधा पार्नु पऱ्यो नि त।
ओहो, ए
पार्नु पऱ्यो, त्यसपछि
ओहो यार,
ज्यादा नघिस्याउने तर साथीहरू
सर्प गुजुल्टेर बसे जस्तो हुँदो रहेछ यहाँ त।
पहिला सिधा त पार्नु पऱ्यो नि त।
नाम ल
ल श्रमदाताहरू सब रेडी होइन काँधमा बोक्नको लागि। ल हेर्नुहोस्, नाम्लो लगाएर।
नाम्लो छ हामीसँग त, नानालाई एउटा चाहिन्छ।
ल जेसिका रेडी? आमा, जेसिका एक्लैले बोक्दिला जस्तो छ त।
बोकिन्छ। अब हेरौँ न,
पऱ्यो भने होइन ए हो दुईजनालाई।
हामी भन्ने सोच हो
ल जस कुरा हो, तर यहाँ सबै मिलेर टिम मिलेर काम गर्ने हो होइन।
हामी कहाँ छोड्छौँ र यसलाई?
ल उल्टो सुल्टो
यहाँ बिचमा बोकौँ न कसैले यहाँ।
कहाँ दोबार्ने हो?
ओ डबल सर, यो अगाडि गर्नुपर्छ हौ, सुन्नु न। यो यता उल्टो छ कि यसलाई यो अगाडि किन भन्नु नि, उकालो भएर त्यो चोकिन्छ क्या। यसलाई यो
होइन, दुईटा गरौँ न, सकिन्छ के?
यता तल लैजाउँ त।
यता तल लैजाउँ न।
यो त छोटो त घुराइहालौँ न।
अब त्यो टुप्पो लिएर आउँदा यता टुप्पो लिएर आउनु सबैजनाले।
लामो हुन्छ क्या,
पन्जा चाहिने रहेछ, पन्जा
मासु भात मात्र खायो भन्यो, लट्ठा पनि बोक्यौँ, टिकटक मात्र बनायो भन्यो, लट्ठा पनि बोक्यौँ। हेर्नु हाम्रो नराम्रो नराम्रो भन्नेहरूले लट्ठा पनि हेर्नु सक्नुहुन्छ।
कसले के भन्यो अरे?
हामीलाई मासुभात मात्र खायो भने हामी मासुभात खाएर दह्रो भएको छौँ, लट्ठा पनि बोक्दैछौँ, अनि मासुभात पनि खान्छौँ, ड्याम ड्याम काम पनि गरेको छौँ, टिकटक पनि बनाउने। अब ल
पहिला यहाँ कामलाई चाहिँ ध्यान दिनु त। यहाँ बार बिचमा रोकिसक्यो यहाँ।
ल हाम्रो जेसिका बहिनी कडा हुनुहुन्छ, खतरा हुनुहुन्छ।
यहाँ सिधा सिधा सिधा।
नाना लट्ठा बोकेरै छोडी होइन त?
बोकेरै छोडियो, बोकेरै छोडियो। यो चाहिँ एउटा ऐतिहासिक क्षण होइन भन्नुहोस् त। यो विरोधीहरूलाई चाहिँ एकदमै च्यालेन्ज क्या, ओपन च्यालेन्ज, धरानी श्रमदाताहरूको ओपन च्यालेन्ज हो, धरानी मात्रै नभएर अहिले विश्वभरिको श्रमदाताहरू आउँदै हुनुहुन्छ।
च्यालेन्ज भयो।
म चाहिँ एकदमै रेस्पेक्ट गरेर भन्छु कि I'm sorry, Dharani मात्रै होइन है, हामीले सबैजनालाई समेट्नुपर्छ। श्रमदाता एउटै हो होइन, धरानको होस् जहाँको होस्।
तर आफू धरानको भएको हुनाले सुरुमा धरान नाम आइहाल्छ।
होइन, धरानबाटै उपस्थित के अरे उयो भएको हो नि त, उत्पन्न भएको हो नि त, हाम्रो सुरु भएको हो नि त, त्यही भएर धरानकै आउँछ। त्यसमा माइन्ड लिनुपर्ने कुनै ठुलो कुरा छैन सबैले है। तर विरोधीहरूलाई हामीले चाहिँ देखाएरै छाड्यौँ। यो चाहिँ ओपन च्यालेन्ज भयो क्या हामीबाट, ओपन च्यालेन्ज।
पक्कै पनि पुलको लट्ठा आज अब पुग्दैछ दुम्लिङ, त्यसले गर्दाखेरि यो च्यालेन्जकै रूपमा चाहिँ उहाँहरूले हामीले विरोधीलाई दिउँ भनिराख्नु भएको छ।
म त फेदमा पनि पर्छु, यहाँ पनि पर्छु, जतै हुन्छ त्यतै काम गर्ने हो। अब यो सबैजना मिलेर
यो चाहिँ यताको हो,
होइन होइन,
ल यहाँ उहाँहरूले मिलाउँदै हुनुहुन्छ कसरी बोक्ने भनेर। सूर्य दाई सबभन्दा अगाडि तपाईँ उभिने हो? ए ल, हजुर।
सबभन्दा अगाडि मैले सुरु गरेँ।
ल सूर्य बस्नेत भुइँ कविजी,
हजुर,
पछाडि ज्ञान इम्बुङ हाम्रो अग्रज श्रमदाताहरू हुनुहुन्छ उहाँहरू। भनेपछि त एकैचोटि चारवटा लट्ठा जाने भयो।
मान्छे पुग्यो भने
हजुर,
ब्यालेन्स मिल्यो भने
ल आफ्नो ठाउँ बनाउन थाल्नु अरे ल।
ठाउँ बनाऊ है साथी हो, दाइ अलिक नजिक बन्नु
अलि पछाडि हुनुपर्छ होला त्यो।
बोकिहाल्छु। यसरी कोरिदिनु
यो रोड लाउनुपर्छ होला हामी त।
कति फुट?
नजिक नजिक सजिलो हुन्छ होला हौ।
यो एकछिन
ए यसरी सट्टै बढ्ने हो।
ए
पछाडि होइन र?
कस्तो पछाडि?
यो यस्तो गरेर पछाडि।
अगाडि ल्याउनु हुन्छ, पछाडि ल्याउनु।
पछाडि बोक्यो भने भयो त नाम्लो।
कसरी हुन्छ?
ए ल, आइडिया त गजब रहेछ त।
झ्याप्पै म त
एक्लै घिसार्दै हुनुहुन्छ अनि
यहाँ चाहिँ हात लाउनुपर्छ अलि लामो है,
अलिक पर, अलिक परै।
यतिको भागमा चाहिँ जानु न।
ल उहाँले थप त्यो तारले बाँधेर बलियो बनाउनु भएको छ।
ऐतिहासिक जुन झोलुङ्गे पुलको मेन भनेको नि लट्ठा हो। यो लट्ठा चाहिँ लट्ठा मात्र नभएर मेची टु महाकालीका 3 करोड जनता जोड्ने एउटा लट्ठा हो, जुन चाहिँ बोक्न चाहिँ एउटा भाग्य मिलेर आउनुपर्छ। यो एउटा ऐतिहासिक काम हो। हामी झोलुङ्गे पुल मार्फत नेपाली सारा जनतालाई जोड्न चाहन्छौँ। श्रम अभियानको माध्यमले म यही भन्न चाहन्छु है सर।
तपाईँ ड्राइभर सिटमा हुनुहुन्छ अहिले होइन?
हजुर, एकदम एकदम।
तपाईँले अब कतिजनालाई हाँक्दै हुनुहुन्छ प्यासेन्जरहरू तपाईँको पछाडि?
हामी 20 जना जति चाहिँ हुन्छौँ होला।
20 जना।
हजुर, ल उहाँ 65 वर्ष जेनजी पनि हुनुहुन्छ है, 65 वर्ष जेनजीले पनि उठाउनु उठाइसक्नुभयो।
20 जनाले एउटा ओहो ल यता 65 वर्षीय जेनजी पनि हुनुहुन्छ। ल हेर्नुहोस् सर नमस्कार,
ल हाम्रो भुइँ कविज्यू,
नमस्कार हजुर।
के छ जोस जाँगर के छ तपाईँको?
यता हाम्रो ज्ञान लिम्बू।
एकदम अब सुरु गरियो। अब जस अब यो पुल बनाउनुलाई यही मेन लट्ठा हो। अब लट्ठा आइपुग्दैन भन्ने कुरा थियो, लट्ठा आइपुग्यो। अब यो फेरि त्यो जुन बनाउने स्थानमा पुग्दैन भन्ने कुरा थियो, त्यो पनि पुग्ने भयो। अब जसरी पनि पुल बन्ने भयो। हामी सबै श्रमदाताहरू हामी सबै खुसी छौँ, किनभने हाम्रो उद्देश्य भनेको पुल हो।
पुल बन्नेको ढुक्क भयो अब।
अब अरू ढुङ्गा गिटी सबै तयार भइसक्यो, जग तयार भइसक्यो, अब यही बाँकी थियो।
हजुर।
अब यो पनि आइपुग्यो। यो पनि अब त्यहाँ पुऱ्याउनु धेरै गाह्रो, कम्तीमा नि अब 5-6 किलोमिटर छ, यसरी बोकेर लानुपर्ने। त्यसले गर्दा त्यही पनि हामीले अदम्य साहस कसेका छौँ, जसरी पनि सफल पुर्याउँछौँ भन्ने हामी सोचेका छौँ र पुर्याउँछौँ पनि, जुनै हालतमा पुर्याउँछौँ।
पुऱ्याउने नै हो। हजुर, पुऱ्याउनु पनि हुन्छ, पुऱ्याउनु हुन्छ। ल ल, शुभयात्रा तपाईँहरूलाई, शुभयात्रा केही नहोस्, तर एकछिन आराम गर्नुहोस् दाजु।
ल हस्, धन्यवाद। नापेको हजुर, नापेको नाप
ए।
खै साथीहरू
कवि
गएको छ।
किन गर्छन् हौ?
सरले ड्राइभिङ सिटमा।